जनतालाई गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी र सुरक्षा कसरी प्रदान गर्ने हो, प्रत्येक नेपाली जनतालाई इज्जत, सम्मान, प्रतिष्ठा कसरी उपलब्ध गराउने हो र सबै व्यक्तिमा रहेका खुबी र क्षमतालाई कसरी उजागर गर्दै त्यो राष्ट्रिय विकासको मूल काममा लगाउने हो। यो पक्ष चुनौतीपूर्ण छ। यो कुरोले मात्र चिउरा भिज्दैन, काम गरेर देखाउनु पर्ने हुन्छ। अब काम गर्नका लागि दुईटा चिजको आवश्यकता पर्दथ्यो। पहिलो भनेको दिगो शान्ति, दोस्रो भनेको राजनीतिक स्थायित्व। यी दुईटै कुराहरू हामीले प्राप्त गरिसकेका छौँ। चुनावबाट नेपाल कम्युनिस्ट पार्टीले बहुमत, अत्यधिक बहुमत हासिल गरेको छ। अब नेपाल कम्युनिस्ट पार्टीका सामुमा अब कुनै चिज बाट उम्किने कुनै बहाना रहेको छैन। यस अर्थमा अब हाम्रो सामुमा हाम्रो योग्यतालाई, हाम्रो क्षमतालाई, हाम्रो वचन र व्यवहारमा सामञ्जस्यतालाई र हाम्रो गतिशीलतालाई, हाम्रो नेतृत्वको खुबी र क्षमतालाई, हामीमा रहेको इमान्दारिता, निष्ठा, समर्पणको भावलाई र हामीमा नियम कानुन विधि प्रक्रियाहरूको पालना गर्ने हाम्रो प्रतिबद्धतालाई व्यवहारमा लागू गर्नुपर्ने समय आएको छ। यस अर्थमा अब हामीले समाजमा रहेका सबै कुरीति, विसङ्गतिहरूलाई समाप्त पार्ने हो। नेपाली समाजलाई समाजवादको दिशामा अघि बढाएर लिएर जाने हो। आर्थिक विकासको गतिलाई तीव्र बनाउने हो। अब सिद्धान्तका धेरै ठुल्ठुला गफ हाँक्नुभन्दा पनि जनतामा उत्पादकत्व क्षमता कसरी बढाउने, सिप कसरी विकास गर्ने, शिक्षाको ज्ञानको चेतना कसरी अभिवृद्धि गर्ने र सबै किसिमका हाम्रा सम्भावनालाई अधिकतम सदुपयोग गरेर छोटो अवधिमा तीव्र आर्थिक वृद्धि दरबाट अगाडि बढ्ने कसरी, र यसको निम्ति सबभन्दा पहिलो कुरा के छ भने विकासको गतिलाई तीव्र बनाउनु पर्यो, निर्माणको गतिलाई तीव्र बनाउनु पर्यो, क्वालिटीलाई सबभन्दा केन्द्रबिन्दुमा राख्नु पर्यो, यो ढिला सुस्तीलाई अन्त्य गर्नु पर्यो, भ्रष्टाचारलाई समाप्त पार्नु पर्यो। यो भ्रष्टाचार रूपी महारोगले नेपाली समाज ग्रस्त भएको छ। यही भ्रष्टाचारले गर्दाखेरि शासन प्रशासन चुस्त दुरुस्त हुन सकेको छैन। यो भ्रष्टाचारको ट्र्यापमा सबै पर्ने र त्यसपछि सबैको मुखमा बुझो लाग्ने जुन स्थिति बनेको छ, यो स्थितिलाई समाप्त पार्नुपर्छ। त्यो समाप्ति गर्ने काम माथिका नेताबाट सुरु गर्नुपर्छ। माथिका नेताले त्यो काम गर्दैनन् भने जनताले हामीलाई पनि पत्याउने छैन। त्यसो हुनाले त्यो गरेर, अर्थात् भ्रष्टहरूलाई फालेर सम्मान गरेर होइन, पुरस्कृत गरेर होइन, दुनियाँले भ्रष्ट भन्दाखेरि पनि त्यसलाई संरक्षण गरेर होइन, त्यसलाई चाहिँ यो कार्पेट पनि लुकाएर होइन, पर्दामा छुपाएर होइन, त्यसलाई उजागर गरेर त्यस्तालाई पन्छाएर योग्य सक्षम सबैले राम्रो भनेको या प्रक्रियाबाट आएको व्यक्तिहरूलाई ल्याउन सक्यो भने बल्ल हाम्रो इज्जत प्रतिष्ठा बढ्छ। यो सरकारको अहिलेको काम पर्याप्त छैन। यो काममा ठुलो सुधार, ड्रास्टिक परिवर्तन गर्नुपर्छ। व्यापक सुधार नगरेसम्म र साँचो आफ्नो प्रतिबद्धतालाई व्यवहारमा नदेखाएसम्म परिवर्तन हुन सक्दैन। त्यसो हुनाले हामीले सिस्टममा, विधिमा, प्रक्रियामा, मापदण्डमा, योग्यता क्षमताको मूल्याङ्कन गर्ने कुरामा, दुनियाँले के बुझ्छ भन्छन् भन्ने कुरालाई सबै ध्यानमा राखेर राम्रो, सबैले राम्रो भन्ने ढङ्गले तर असल काम, किन राम्रो भनेर मात्र पुग्दैन, त्यो दूरगामी देशको हितमा छ भन्ने कुरालाई सबै ध्यानमा राखेर, समाजको हितमा छ भन्ने कुरा ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। र हामीले सबै कामहरूको योजना बनाएर हुँदैन, त्यसको अनुगमन गर्नुपर्छ। अनुगमन गरेर, अवलोकन गरेर, त्यसको मूल्याङ्कन गरेर अनि त्यसको काममा चाहिँ रहेको त्रुटिलाई सच्याएर सुधारेर अगाडि बढ्नुपर्छ। सबै क्षेत्रमा हाम्रो कामहरूमा अनुसन्धानको तरिका प्रवृत्तिलाई हुर्काउनुपर्छ र नवीन खोजहरू गर्नुपर्छ, इनोभेसन जसलाई भन्छन्। हामीले चाहिँ रिसर्च गर्नुपर्दछ। रिसर्चमा ध्यान दिने, मोनिटरिङमा ध्यान दिने, इनोभेसनमा ध्यान दिने, विज्ञान र प्रविधिको व्यापक प्रयोग गर्ने कुरामा ध्यान दिने, यी सबै क्षेत्रहरूमा हाम्रो ध्यान दिन सकियो भने, सबैको कामलाई गति प्रदान गर्न सकियो भने अनि बल्ल हुन्छ। धेरैको कुरा सुन्ने र राम्रा कुराहरू ग्रहण गर्ने, कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। यो सुनकाण्डका कुरा, त्यसै गरी माफियाका कुरा, त्यसै गरी के भन्छन् सिन्डिकेटहरूका कुरामा सरकारले चाहिँ कन्ट्रोल गर्ला भन्ने जुन आशा थियो त्यसमा अलिक तुषारापात हुन थालेको छ।
भ्रष्टाचारका प्रवृत्तिले टाउको उठाउन थाले कि भनेर आशंका हुन थालेको छ। भ्रष्ट मान्छेहरूले विभिन्न ठाउँमा स्थान पाउन थालेको देखेर मान्छेहरू निराश हुन थालेका छन्। प्रत्येकमाथि प्रश्नहरू खडा हुन थालेको छ र बिना पैसाको कुनै पनि काम हुँदैन भन्ने गुनासो व्यापक रूपमा सुनिएको छ। जुनसुकै क्षेत्रमा म एक एक कुराहरूको विवरण बाहिर भनिदिन सक्छु। म कहाँ आएको छ, कसले कहाँ कहाँबाट पैसा मागिरहेका छन्, ढिलासुस्ती गरिरहेका छन्, फाइल अल्झाइरहेका छन्, लुकाइरहेका छन् त्यो विभिन्न निकायहरूमा। अब त्यो एउटा समय आयो भने म सबै खोल्नेछु, बाहिर भन्नेछु। तर म यति मात्रै भनौँ, सम्बन्धित निकायको ध्यान समयमा जाओस्। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि र आम नागरिकमा पनि चाहिँ एकदम पुरै उकुस मुकुस बढ्न थालेको छ। त्यस हुनाले सबै विकृति र विसङ्गतिलाई तुरुन्त बन्द गर्ने, बन्द भयो भने त्यो आत्मरतिमा रमाउने होइन, बन्द भएको छैन। यो कुराले विचार गरेर चाहिँ जानु जरुरी छ। त्यसैले चाहे त्यो पुलिसको संलग्नता होस् त्यो निर्मलाको केसमा या जुनसुकै व्यक्तिको संलग्नता होस्, त्यस्ता अपराधीहरूलाई दण्डित गर्ने कुरामा विलम्ब गर्ने हुँदैन।